केही मन्त्रीहरू खराब हुन सक्छन्, केही सांसदहरू खराब हुन सक्छन्, इभन प्रधानमन्त्रीले जनताको एक्सपेक्ट अनुसारको काम डेलिभरी गर्न नसकेको पनि हुनसक्छ। यसको मतलब यो होइन कि गणतन्त्र नै बेठिक, सङ्घीयता नै, यो मोडालिटी नै बेठिक, यो संविधान नै बेठिक भन्ने होइन। केपी ओलीको विकल्प राजतन्त्र हुन सक्दैन, अथवा केही एक दुई थान मन्त्रीहरूको विकल्प राजतन्त्र हुन सक्दैन। अब त्यो घटना घटिसकेपछि जहाजभित्र जो सेन्सिटिभ ठाउँमा घटना घट्यो, घटिसकेपछि त्यसका विरुद्धमा वा समर्थनमा विषयवस्तुहरू आइरहेका छन् र त्यो इन्डिभिजुअल अब ज्ञानेन्द्र भन्दा पनि उनको प्रवृत्तिका विरुद्धमा होइन, उनले देखाएको अराजक जुन मण्डली चरित्र उनले देखाए त्यसका विरुद्धमा हो।
प्लेनलाई चाहिँ चक्रपथको लोकल बस जस्तो सम्झे, जति बेला मन लाग्यो आउने चढ्ने जाने, त्यो त होइन नि। भिआइपीहरूको आफ्नो दायित्व हुँदैन, उहाँहरूले समयको ख्याल गर्नु पर्दैन।
होइन, कहाँ देखिरहेको छ?
अब यो राष्ट्रपति आउँदाखेरि पनि आकाश जाम भएको कुरा।
त्यो जाम हुने कुरा छुट्टै हो, प्लेन डिले गराएको कुरा छुट्टै हो। देशका जनताहरूको चिन्तन, उनीहरूको सोचाइ राम्रो हुन्थ्यो भने मन्त्रीको लागि 15 मिनट होइन, 1 घन्टा होइन, 4 घन्टा पनि कुर्न सक्थे कि। नेपालको सबै नागरिकहरू वकिल हुँदैनन्, सबैले पढे लेखेको पनि हुँदैनन्, सबैले सबै कुरा बुझेको पनि हुँदैनन्, नियम कानुन होइन।
नमस्कार, स्वागत छ यहाँलाई अनलाइनपाना.कममा। आज हामी स्तम्भकार तथा लेखकको रूपमा आफ्नो बेग्लै पहिचान बनाउनु भएका दिल निशानी मगरसँग कुरा गर्दैछौँ। स्वागत छ यहाँलाई।
Thank you so much.
तपाईँहरू अहिले केही दिन यता खास गरी नेपालगञ्ज घटनापछि विभिन्न कार्यक्रमहरू गर्दै हिँडिराख्नु भएको छ, के छ यो, के कार्यक्रम गर्दै हिँड्नु भएको तपाईँहरू?
हजुर, अब कार्यक्रम भन्दा पनि आज एउटा प्रेस मिटमा हामी सहभागी भयौँ। यो चाहिँ दोस्रो हो तपाईँसँग। त्यो कार्यक्रम खासै कार्यक्रम के होइन, सामान्य भेटघाट भइरहेछ।
त्यो के कता केन्द्रित छ, त्यो के को लागि?
होइन, गणतन्त्रको विरुद्धमा केही प्रायोजित कार्यक्रमहरू अगाडि बढिरहेछन् भन्ने सबैलाई लागेको छ जनतालाई। अब आम जनताको कुरा त्यही छ र हामीले पनि बुझ्दाखेरि त्यो ठुलो मास भोल्युममा भन्दा पनि सानो शक्ति तर अत्यन्तै चलाकपूर्ण ढङ्गले चाहिँ राज्य संयन्त्रकै बदनाम गर्ने, यो सिस्टमकै बदनाम गर्ने र जनतालाई चाहिँ निराशा बाँड्ने र जनतालाई भ्रम बाँड्ने जो गतिविधि छ त्यसको चाहिँ विरोध गर्न।
तपाईँहरू यो खास गरेर गणतन्त्र संस्थागत गर्नको लागि, आफ्नो गणतन्त्र ल्याउनकै लागि ठुलो योगदान दिनुभएको तपाईँहरूले गणतन्त्र संस्थागत गर्नको लागि आफ्नो ऊर्जा लगानी गर्नुपर्ने बेलामा केही व्यक्तिहरूको विरोधको पछाडि दौडनु भयो भन्ने आरोप आउँछ तपाईँहरूलाई बारम्बार।
हजुर हजुर,
के हो यो?
होइन होइन
किन तपाईँहरू व्यक्तिकै पछाडि दौडिनु भयो?
होइन, हामी राज्य होइन, हामी व्यक्ति हो, त्यो हाम्रो विचारको कुरा हो। गणतन्त्रलाई संस्थागत गर्न त राज्य लागिरहेछ त, सरकार लागिरहेछ त, सरकारका प्रतिनिधिहरू, मुख्यमन्त्रीहरू होइन, प्रदेशका मन्त्रीहरू लागिरहेछन् होइन। हामी एउटा इन्डिभिजुअल हाम्रो विचार हो कि अब छापा मिडियामा, टेलिभिजनमा, युट्युबमा आउने भनेको यस्ता विचारहरू हो होइन। यस्तो विचारहरू भएन भने चेतना नै मान्छेको मर्छ होइन। राम राज्यमा पनि अथवा जुनसुकै राज्यमा पनि यस्ता बहसहरू हुन्छन् होइन। राज्यले आफ्नो इन्स्टिट्युसनलाई बचाउनको लागि, आफ्नो चाहिँ संयन्त्रलाई बचाउनको लागि सरकार त लागि नै रहेको छ, लाग्ला त्यो उसको पार्ट हो। तर तपाईँ हाम्रो काम भनेको चाहिँ समाजमा घट्ने घटनाहरूको विषयमा जन्मेका प्रश्नहरूलाई चाहिँ उत्तर दिने, लेख्ने त्यो विषयमा त्यही नै हो होइन। अब त्यो घटना घटिसकेपछि जहाजभित्र जो सेन्सिटिभ ठाउँमा घटना घट्यो, घटिसकेपछि त्यसका विरुद्धमा वा समर्थनमा विषयवस्तुहरू आइरहेका छन् र त्यो इन्डिभिजुअल अब ज्ञानेन्द्र भन्दा पनि उनको प्रवृत्तिका विरुद्धमा होइन, उनले देखाएको अराजक जुन मण्डली चरित्र उनले देखाए त्यसका विरुद्धमा हो।
तपाईँहरूले चाहिँ खास गरेर जसले नेपालगञ्ज घटनामा ज्ञानेन्द्र शाही लगायत केही नियोजित मान्छेहरूले बहालवाला उड्डयन मन्त्रीमाथि नै जुन खालको हुलुजित गर्ने प्रयास गरे त्यो निन्दनीय हुँदाहुँदै पनि तपाईँहरूलाई चाहिँ के आरोप लाग्छ अथवा भिआइपीहरूले प्लेनलाई चाहिँ चक्रपथको लोकल बस जस्तो सम्झे, जति बेला मन लाग्यो आउने चढ्ने जाने, त्यो त होइन नि। भिआइपीहरूको आफ्नो दायित्व हुँदैन, उहाँहरूले समयको ख्याल गर्नु पर्दैन।
त्यस्तो घटना दैनिक रूपमा घट्ने होइन होइन, अपवादको रूपमा कहिलेकाहीँ हुने हो। विश्व देखिरहेछ, कहाँ देखिरहेछ?
यो त पटक पटक देखिरहेछ नि त। अब यो राष्ट्रपति आउँदाखेरि पनि आकाश जाम भएको कुरा।
त्यो जाम हुने कुरा छुट्टै हो, प्लेन डिले गराएको कुरा छुट्टै हो होइन। इन्सिडेन्टली एक दुईचोटि भएको छ त्यो, कहिले पनि त्यस्तो भएको छैन। भ्रम फैलाउनको लागि, अब इगोलाई चाहिँ होइन, इगोसेन्ट्रिक कुरा गर्नको लागि मान्छेलाई चाहिँ भ्रम फिजाएर चाहिँ नि व्यवस्थाका विरुद्धमै लाग्नको लागि र आफूलाई चाहिँ होइन सामान्य एउटा इस्युलाई चाहिँ बङ्गाएर आफूलाई चाहिँ स्थापित गर्नको लागि मान्छेले गर्ने षड्यन्त्र हो, त्यस्तो कहीँ पनि केही भएको छैन।
एक दुईवटा डिले भएको छन् मन्त्रीका कारणले गर्दा। त्यो पनि अब के समस्याले हो भन्दाखेरि जनता र नेताबिचको सम्बन्ध राम्रो भएन हाम्रो देशमा, आत्मीय भएन कि होइन, जस्तो म्युचुअल अन्डरस्ट्यान्डिङ भएन होइन, जेन्टल अन्डरस्ट्यान्डिङ पनि भएन। नेताले जनतालाई नमान्ने, जनताले नेतालाई नमान्ने होइन। यदि नेताप्रति हाम्रो देशका जनताहरूको चिन्तन, उनीहरूको सोचाइ राम्रो हुन्थ्यो भने मन्त्रीको लागि 15 मिनट होइन, 1 घन्टा होइन, 4 घन्टा पनि कुर्न सक्थे कि, सक्छन् त्यो। तर पोजिटिभ भाइबमा नेताहरूले पनि काम गर्न नसकेको कुरा त्यो जगजाहेर हो। त्यस कारण जुन खालको त्यो त्यहाँ एउटा घटना एक किसिमको मिसअन्डरस्ट्यान्डिङ भयो, त्यो चाहिँ सबै कुरा तपाईँले सबै कुरालाई थामिराख्नुहोस्, इगोको कारणले गर्दा त्यस्तो भएको थियो, इगोले गर्दा त्यस्तो गरेको थियो। 15 मिनट ढिला हुँदैमा जहाज डुब्ने कुरा पनि होइन, 15 मिनट छिटो हुँदैमा जहाज नडुब्ने कुरा पनि होइन, त्यो फेरि एयर एम्बुलेन्स पनि होइन, नियमित सेवाको सेड्युलमा उड्ने फ्लाइट हो। देशमा सङ्कटकाल इमर्जेन्सी लागेको पनि छैन होइन, र कुनै भवितव्य हुनेवाला पनि थिएन होइन।
तपाईँ खास गरेर नेपाल कम्युनिस्ट पार्टी पूर्व माओवादी, जो अहिले नेपाल कम्युनिस्ट पार्टीकै अंश हो, त्यसको पक्ष पोषण गर्नुहुन्छ, त्यसको पक्षमा मात्रै बोल्नुहुन्छ, लेख्नुहुन्छ भन्ने आरोप पनि लाग्छ। तपाईँ माओवादीको सपोर्ट गर्नुहुन्छ कि सत्यको सपोर्ट गर्नुहुन्छ?
होइन, अब माओवादीको सपोर्ट गर्दा बित्तिकै असत्य हो भन्ने अब यदि कसैलाई लाग्छ भने त त्यो त अब उनीहरूको आफ्नो सोचाइको कुरा भयो होइन।
तपाईँ सत्यभन्दा पनि माओवादीकै बढी सपोर्ट गर्नुहुन्छ भन्ने आरोप लाग्ने हुँदा चाहिँ
त्यस्तो होइन, मैले परिवर्तनको, परिवर्तनकारी एजेन्डाको, परिवर्तनकारी शक्तिको, परिवर्तनकारी जमातको र अझ यसलाई अझ सजिलो भाषामा भन्दाखेरि चाहिँ प्रगतिशील विचारधारा जो कोहीले राख्छ, त्यो माओवादी क ख ग घ जोसुकैले राखोस्, यदि त्यसले प्रगतिशील विचारधारा व्यक्त गर्छ भने म त्यसलाई सौहार्द रूपमा स्वीकार गर्छु। त्यो कुनै व्यक्तिको प्रश्न होइन, यो इन्डिभिजुअल व्यक्तिको प्रश्न पनि होइन, पार्टीको कुरा पनि होइन, यो न कुनै व्यवसायको कुरा हो यो होइन, न कुनै एनजिओको कुरा हो, न कुनै संस्थाको कुरा हो, न कमिटीको कुरा हो। यो भनेको एउटा प्रगतिशील विचारधाराको कुरा हो होइन। र सङ्घीय लोकतान्त्रिक गणतन्त्र र 5-5 वर्षमा हुने निर्वाचन नै एउटा लोकतन्त्रको सुन्दर नमुना हो। यो नै एउटा प्रगतिशील व्यवस्था हो। अब अझै भन्ने हो भने त अब जनवादी व्यवस्था होइन, प्रत्यक्ष र कार्यकारी राष्ट्रपति निर्वाचन मार्फत आउने अझै त्यो राम्रो हो। तर त्यो स्थितिसम्म पुग्नको लागि विभिन्न जालजेलहरू मार्फत त्यो स्थितिमा पुग्न नसकेको अवस्थामा अहिलेको तात्कालिक अवस्थामा जुन चिजहरू हामीलाई प्राप्त भइरहेछ त्यसको संरक्षण हामीले गर्नुपर्छ, त्यसको सम्मान गर्नुपर्छ।
तपाईँ अहिलेको नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकारको काम कारबाहीप्रति चाहिँ कस्तो दृष्टिकोण राख्नुहुन्छ? तपाईँको नजरमा कस्तो छ अहिलेको सरकार?
होइन, हुनसक्छ सरकारका केही मन्त्रीहरू खराब हुन सक्छन्, केही सांसदहरू खराब हुन सक्छन्, इभन प्रधानमन्त्रीले जनताको एक्सपेक्ट अनुसारको काम डेलिभरी गर्न नसकेको पनि हुनसक्छ। र यस्तो पनि हुनसक्छ कि निर्वाचनको बेलामा जनतालाई बाँडेको आशा, जनतालाई दिएको सुनौलो सपना पुरा गर्न नसकेको पनि हुनसक्छ। यसको मतलब यो होइन कि गणतन्त्र नै बेठिक, सङ्घीयता नै, यो मोडालिटी नै बेठिक, यो संविधान नै बेठिक भन्ने होइन। केही व्यक्तिका कारणले गर्दा अथवा केही सांस्कारिक रूपमा गिरेका चरित्रहीन नेताका कारणले गर्दा जनतामा निराशा बढेको त पक्कै हो। यो ओली सरकारले दुई तिहाई मेजोरिटी पाएर पनि, यस्तो अवसर पाएर पनि काम गर्न नसकेको त हुँदै हो। यसको मतलब केपी ओलीको विकल्प राजतन्त्र हुन सक्दैन, अथवा केही एक दुई थान मन्त्रीहरूको विकल्प राजतन्त्र हुन सक्दैन, वा हामीले केही व्यक्तिहरू खराब भए भन्दैमा, सरकारका केही उत्तराधिकारीहरू खराब भए भन्दैमा, प्रवक्ताहरू केहीले गलत कुराहरू बोल्दै हिँडे भन्दैमा यो सङ्घीय लोकतान्त्रिक नै गलत भयो भन्न चाहिँ हुँदैन। 5 वर्षपछि अथवा अब 3 वर्ष बाँकी छ, जनताले फेरि एकपटक अवसर पाउँछ। जनताले इतिहासमा जनताले आफ्नो शासन व्यवस्था निर्माण गरेको छ होइन, र व्यक्तिहरूलाई पनि जनताले पतन गराएको पनि छ। अहिले के तपाईँ हेर्नुहुन्छ भने धेरै नेताहरूले चुनाव हारेका छन् होइन, उनीहरू अहिले कतै उपनिर्वाचनमा उठ्न पाइन्छ कि भनेर छिर्के पनि हानिरहेका छन्। जनताले हराउँछ, जनताले तिनलाई परास्त गर्छ, जनता नै भाग्य विधाता हो अन्ततोगत्वा होइन। त्यस कारण मलाई के लाग्छ भने यो व्यवस्थाका विरुद्धमा बोल्ने कुरा संविधान विरोधी कुरा हो भन्ने मलाई लाग्छ। हुन त संविधान भनेको कुनै त्यस्तो भागवत गीता जस्तो कुनै अकाट्य अपरिवर्तनशील त होइन, तर तत्कालीन अहिलेको अवस्थामा र तत्कालीन अवस्थाको चाहिँ हामीले एकअर्कामा तुलना गऱ्यौँ भने हामी धेरै प्रगतिशील बाटोमा गएका छौँ। यो कुरा सबैले स्वीकार गर्नुपर्छ। त्यसकारण अब हिजोको भूत प्रेत जगाउने कुरा होइन, यो 16 श्राद्धमा मरेका मृतहरूलाई फेरि सिंहासनमा लिएर राजमुकुट लगाइदिने कुरा त्यो सर्वथा गलत कुरा हो। अब यदि कसैले व्यक्तिगत रूपमा त्यो चाहना राख्छ भने उसको निजी स्वतन्त्रताको कुरा हो, तर होइन विमानस्थलमा सेन्सिटिभ ठाउँमा विमान नै कोल्टो पर्ने गरी आन्दोलन गर्ने, जहाजभित्र हुलदङ्गा गर्ने, यस्तो खालको मन्दले प्रवृत्तिको अराजक प्रवृत्तिलाई चाहिँ हामीले बन्द गर्नुपर्छ। र सँगसँगै फेरि एउटा व्यक्तिको स्वतन्त्र रूपमा शान्तिपूर्ण ढङ्गले हिँडडुल गर्न पाउने अधिकारलाई जुन प्रतिबन्ध लगाउने कामहरू प्रेस विज्ञप्ति, कथित प्रेस विज्ञप्ति जारी गरेर दलका भातृ सङ्गठनले गरेका छन्, त्यो पनि अलोकतान्त्रिक कदम हो, त्यो पनि गलत कदम हो होइन। कुनै व्यक्तिलाई नेपालमा हिँडडुल गर्न पाउने अधिकार छ, संविधानले ग्यारेन्टी गरेको छ। शान्तिपूर्ण रूपले उसले गर्न पाउँछ, हिँड्न पाउँछ, डुल्न पाउँछ, विचारको स्वतन्त्रता, राजनीतिक दल खोल्ने स्वतन्त्रता छँदैछ। तर प्रतिबन्ध लाउने जुन एउटा घोषणा गरे, अब घोषणा नै प्रतिबन्ध हुने कुरा त होइन, होइन, त्यो एउटा चाहिँ सिम्बोलिक अर्थबाट प्रतिबन्ध हो होइन, त्यो गलत छ, त्यो फिर्ता लिनुपर्छ। र ज्ञानेन्द्रजीले पनि आफ्नो कुराहरूलाई चाहिँ शान्तिपूर्ण ढङ्गले राख्नुपर्छ।
यो जुन विमानस्थलमा जस्तो खालको व्यवहार हो, यो निन्दनीय एउटा गर्न नहुने काम हुँदाहुँदै पनि त्यसलाई न्यूनीकरण गर्ने कानुनी विकल्पमा चाहिँ राज्य किन गएन? तपाईँहरूले जानको लागि किन प्रेरित गर्नु भएन? जस्तो तपाईँ आफै न्यायाधीश जस्तो गरी फैसला गर्दै हिँड्नुपर्ने बाध्यता चाहिँ किन आइलाग्यो?
अब नेपालको सबै नागरिकहरू वकिल हुँदैनन्, सबैले पढे लेखेको पनि हुँदैनन्, सबैले सबै कुरा बुझेको पनि हुँदैनन् नियम कानुन होइन। र अर्को कुरा जब चाहिँ तपाईँको असन्तुष्टिहरू, वितृष्णाहरू बढ्छ राज्यप्रति, राज्य व्यवस्थाप्रति, दलप्रति, जनताले ढुङ्गा मुढा गर्छ होइन। जनताले त्यो जहाजमा हल्ला गर्ने होइन, जहाजै खसालिदिन्छ त्यो जनतामा जब आक्रोश बढ्यो भने। तर के अहिलेको स्थिति त्यो खालको हो त? त्यो खालको आक्रोश बढेको स्थिति हो त अहिले भन्दा होइन। अहिले त राज्य व्यवस्थाले हरेक जनतालाई मौलिक हक अधिकार प्रत्याभूति गरेको छ। यतिसम्म कि सुत्केरीहरूलाई ग्रामीण भेगमा यदि सुत्केरी हुन नसकेको अवस्थामा प्रदेश सरकारले हेलिकप्टर मार्फत उद्धार गरेर उपचार गरिदिने व्यवस्था पनि गरेको छ। भैँसीले सुत्केरी भत्ता पाउन थालेको छ। यो पनि त एउटा सकारात्मक परिवर्तन छ। अनि सकारात्मक परिवर्तन देख्दै नदेख्ने अनि एक दुईजना मन्त्रीले गद्दारी गर्यो, एक दुईजना सांसदले गद्दारी गर्यो भन्दैमा त्यही उदाहरण दिएर अनि फेरि पुरै राज्य व्यवस्थाकै विरुद्ध लाग्ने कुरा त त्यो त संविधान विरोधी कुरा हो। अब संविधान विरोधी भन्दै गर्दा अब संविधानको विरोध गर्नै नपाउने भन्ने त होइन, तर एटलिस्ट उसले राखेका कुराहरू न्यायसङ्गत त हुनु पऱ्यो, त्यो उक्तिपूर्ण हुनु पऱ्यो कि होइन। र कम्तीमा त्यो चाहिँ सुन्दा पाच्चै हुनु पऱ्यो, वैचारिक हुनु पऱ्यो। बौला जस्तो बुवा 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 बोलेर हुने कुरो त केही होइन होइन। त्यसकारण जुन खालको अराजक गतिविधि मन्त्रीमाथि भयो, अब यसको मतलब यो होइन कि मन्त्रीलाई बोकेर काँधमा हालेर फुलमाला लाएर जहाजभित्र राख्नु पर्थ्यो भन्ने पनि होइन। पक्कै पनि जनताले आवाज उठाउनु पाउँछ, तर तपाईँ अहिलेसम्म कहाँ हुनुहुन्थ्यो, मोजमस्तीमा हुनुहुन्थ्यो, तपाईँ यहाँ गर्नुहुन्थ्यो भनेर कोहीले लाइट बाल्ने, कोहीले के गर्ने, कोहीले लाइभ गर्ने सुनियोजित प्लान थियो त्यो, त्यो सुनियोजित योजना थियो। त्यो सुनियोजित योजना भन्दा पनि तपाईँलाई एउटा कुरा के भन्नु, जब जब कोही मान्छे सुनियोजित रूपमा परिचालित हुन्छ तिनका अनुहारहरू एक्कासी पर्दारोपण हुन थाल्छ होइन, एक्कासी अपरचट हुन्छ कि। तपाईँ हामी सुनियोजित होइन, हामी त वर्षौँदेखि यही मिडियाको फिल्डमा काम गरिरहेछौँ, तर हामीलाई सीमित मान्छेले मात्र चिन्छन् होइन, किनभने हामी सुनियोजित मान्छे होइन। तर सुनियोजित मान्छेले यसरी आउँछन् कि अचानक आउँछन् कि आँधी हुरी तुफान जस्तो गरी आउँछन् कि। तर यस्ता सुनियोजित मान्छेहरूलाई हामीले ठेगाना लाउनुपर्छ। यसको मतलब यो होइन कि उनीहरूको फेरि मौलिक हकलाई चाहिँ हामीले बन्देज लाउनुपर्छ, किनभने हामी लोकतन्त्रमा छौँ। बरु भएको त के थियो भने हिजो राजाको पालामा चार पाँचजना मान्छेहरू एकै ठाउँमा उभिएर भेला हुन नपाइने स्थिति थियो होइन। सञ्चार माध्यमहरूमा प्रतिबन्ध थियो, लगभग सेन्सर थियो। बसमा यात्रा गर्दा हामी आइडी कार्ड बोकेर हिँड्नु पर्थ्यो, त्यो खालको निरङ्कुशता लादेको थियो। र 250 वर्षसम्म उनीहरूले अपर्च्युनिटी नपाएको पनि होइन। 250 वर्षमा के परिवर्तन भयो त मुलुकमा? केही पनि परिवर्तन भएको थिएन। सिर्फ उनीहरूका सुसारे भान्से हुके छाते टुक्कीहरूले राम्रो राम्रो ठाउँमा जग्गा पाएका थिए। हुकुमी परवानगीबाट विभिन्न अञ्चलाधीशहरू भएका थिए, पुलिसहरू भएका थिए, एसपी, डिएसपी, जर्नल, कर्नेल तिनकै मान्छेहरू भएका थिए। अहिले त्यो छैन।
अहिले तपाईँ सामान्य ग्रासरुटबाट आएको जनताले विभिन्न इन्स्टिट्युसन सम्हालिरहेछ। राष्ट्रपति विद्यादेवी भण्डारी स्वयं भोजपुर तेह्रथुमतिरको एउटा सामान्य गाउँकी महिला राष्ट्रपति छिन् होइन। उनको लागि हेलिकप्टर किन्ने होला, जहाज किन्ने होला, त दोस्रो पाटो भयो। तर मुख्य पाटो के हो भने तपाईँ हाम्रो सन्तान पनि भोलि राष्ट्रपति हुन पाउने कानुन संविधान हामीसँग छ। त्यो हो नि त मूलभूत कुरा होइन। भौतिक रूपमा मान्छेले के सुख सुविधा पायो भन्दा पनि कानुनी रूपमा हामीले चाहिँ के सेवा सुविधा दिइरहेछौँ, कस्तो खालको एक्सेस छ भन्ने कुरा मुख्य कुरा हो। त्यस कारण अब एक दुईवटा विषयलाई लिएर, एक दुईजना मन्त्रीले गरेका दुरुपयोग अनियमितताको विषयहरूलाई लिएर यति धेरै बवन्डर गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
तपाईँ वैचारिक प्रतिवादको कुरा गर्ने मान्छे, अब स्तम्भ पनि लेख्नुहुन्छ, आफ्नो विचार पनि राख्नुहुन्छ प्रष्ट रूपमा, तर कहिलेकाहीँ चाहिँ तपाईँ उटपट्याङ काम पनि गर्नुहुन्छ भन्ने आरोप लाग्छ कि जस्तै उदाहरणस्वरूप संवाद चौतारीमा तपाईँले अलि देखाउन नमिल्ने नै भिडियो सार्वजनिक फोरममै देखाउनु भयो भन्ने पनि आइरहेको छ। के हो त्यो चाहिँ, के भएको थियो खास?
अब यो चाहिँ समाजशास्त्र दृष्टिकोणले यसको व्याख्या गर्नुपर्छ होइन। नेपालमा एकदम भलाद्मी अथवा एकदम जेन्टल अथवा एकदमै भद्र मान्छे हुनको लागि के मापदण्ड पुरा गर्नुपर्ने हो, को जस्तो हुनुपर्ने हो, को जस्तो बोल्यो भने सबै बोलेको जस्तो देखिने हो, को कोहरूले जस्तो लुगा लगायो भने सबै लुगा लगाएर हिँडेको जस्तो हुने हो, र को कोहरू कहाँ कहाँ गएर बस्छन् त्यो ठाउँमा गएर बसेपछि खाएपछि राम्रो देखिने हो, त्यो त मलाई थाहा छैन। मेरो जेनेटिक फ्याक्टर होइन, मेरो जेनेटिक कुराले मलाई जे जे चिजमा उत्प्रेरणा गर्छ त्यो म हो होइन। म हाँसो मजाक धेरै गर्छु होइन, अनि वैचारिक लेभलको मान्छे हाँसो मजाकै गर्नुहुन्न भन्ने नेपालमा त्यस्तो प्रावधान छ भने त मलाई थाहा छैन। त्यो नेपालको कन्टेन्टमा समाजशास्त्रीय दृष्टिकोण नै फेर्नुपर्ने छ कि तपाईँलाई लाग्छ? म भन्छु अहिले पनि युट्युबमा यति धेरै विद्वानहरू आइसके, युट्युबमा बोल्ने मान्छेहरू, त्यो मेरो कुरा गरेको छैन क्या मैले, यति धेरै जेन्युन मान्छेहरू युट्युबमा आएर आफ्ना विचारहरू राखिरहेछन्। तर यो देशको मूलधार भनिएका केही कथित व्यक्तिहरूले युट्युबमा बोल्ने मान्छेहरूलाई चाहिँ एउटा प्राज्ञिक लेभलको मान्छे मान्नै सक्दैन क्या, स्वीकारिरहेको अवस्था छैन। युट्युबका पत्रकारहरूलाई कति धेरै हेप्ने चलन छ, उही सिकेलाल, उही खगेन्द्र सङ्ग्रौला होइन, उही चाहिँ के भन्छ अभि सुवेदी, उही के के होइन, उनीहरू मात्रै यो देशको वैचारिक लेभलको मान्छे जस्तो, उही विजय कुमार, उही चाहिँ के अरे हाम्रो भूषण दाहाल मात्रै पत्रकार जस्तो होइन। अनि उही पण्डितहरू जसले श्लोक राम्रोसँग भन्न जान्छ, जसले आइसियोस् गइसियोस् खाइसियोस् भन्छ, जसका चाहिँ कुराहरू चिप्ला हुन्छन्, ऊ चाहिँ एकदमै भलाद्मी मान्छे जस्तो, जसले चटक्क सुकिलो मुखले लुगा लगाउँछ ऊ जेन्टलम्यान जस्तो। त्यो होइन। तपाईँ देख्नुहुन्छ मैले चप्पल लगाएर आएको छु, तपाईँ मैले बाहिर गएर हेर्नुभयो भने तपाईँले मेरो चप्पल देख्नुहुन्छ, यो सामान्य टी सर्ट लगाएर हिँडेको मान्छे हो। मलाई यही ठिक लाग्छ। अब कसैले यो देख्दाखेरि अराजक भन्छ, केयरलेस म्यान भन्छ होइन। कसैले म जुन संस्कारमा हुर्किएँ, मगराती संस्कार होइन, एक दुई ट्वाक लाउने संस्कार, सोल्टिनीहरू जिस्काउने संस्कार, हाँसो मजाक गर्ने संस्कार, बोल्दै गर्दाखेरि बोल्दै गरेको कुरालाई चाहिँ स्टप गरेर ट्र्याक चेन्ज गर्ने संस्कार, यदि कसैलाई यो असभ्य संस्कार लाग्छ भने त्यो उनीहरूको नजरमा असभ्य हो, मेरो नजरमा होइन। त्यस कारण मैले कसैले स्थापित गरेको अथवा कसैले मानकको रूपमा त्यसलाई चाहिँ सांस्कारिक रूपमा शास्त्रीय ढङ्गले चाहिँ त्यसलाई विकसित गरेको सभ्यपनको फलो गर्न म जान्दिनँ। यदि गर्नुपर्छ भने मलाई सभ्य हुनु छैन, म जे छु ठिक छु। मैले भिडियो देखाएकै हो, म अहिले पनि देखाउँछु, तपाईँले चाहनुभयो भने। यो कुनै ठुलो कुरो होइन, कुनै ठुलो कुरो होइन यो होइन। म घन्टी बजाउँछु कहिलेकाहीँ, त्यो पनि कुनै ठुलो कुरो होइन, केही ठुलो कुरो होइन। तर मान्छेले कुनै पनि चिजलाई कसरी हेर्छ, कसरी बुझ्छ, उसले चाहिँ कसरी होइन। जस्तो हामीले केही चेपाङहरूलाई हेऱ्यौँ भने आहा बिचरा कस्तो दया लाग्ने भन्छौँ, तर चेपाङहरूको त्यो लाइफस्टाइल उनीहरूको एउटा हिस्टोरिकल आइडेन्टिटी हो। राउटीहरूको कुरा गरौँ, उनीहरूको हिस्टोरी हो त्यो होइन। तपाईँ ग्रामीण भेगमा खास गरी जनजाति बाहुल्यता क्षेत्रमा तपाईँ जानुभयो भने त्यहाँको संस्कार, त्यहाँको कल्चर, त्यहाँको चाहिँ नि स्वागत गर्ने शैली हेर्नुभयो भने तपाईँलाई लाग्छ यो पुस्ता, यो समाज सिभिलाइज हुन अझै सयौँ वर्ष लाग्छ जस्तो लाग्छ। तपाईँलाई हरेक बिहान चिया होइन रक्सीले स्वागत गरिन्छ जुन ठाउँमा होइन। त्यस कारण चाहिँ मलाई के लाग्छ भने त्यो मलाई कसैले अराजक भन्दैमा म अराजक हुने होइन।
अब मैले देखाउन नमिल्ने चिज त मैले देखाएको छैन।
तपाईँ खास गरेर अहिले त हामी गणतान्त्रिक व्यवस्थामा छौँ, सङ्घीयतामा छौँ, जुन व्यवस्थाको पक्षमा यहाँको आवाज जहिले पनि बुलन्द हुने गर्छ। तर त्यही व्यवस्थामा पनि तपाईँ खास गरेर आदिवासी जनजातिकोले जुन अधिकारहरू पाउनु पर्थ्यो त्यो नपाएको भनेर बेला बेलामा असन्तुष्टि पनि पोख्नुहुन्छ। खास के हो यो आदिवासी जनजातिको अधिकार नपाउनको लागि कसले रोकिराखेको छ र तपाईँ त्यो व्यवस्थाको किन सपोर्ट गर्नुहुन्छ?
अब यस्तो हेर्नुहोस्, अब गणतन्त्रलाई मैले काँधमा बोकेर हिँडेको छैन। मानौ कि म मेरो खुट्टा लुलो भयो भने गणतन्त्र भत्किन्छ जस्तो, त्यस्तो होइन। गणतन्त्र नेपाली जनताले ल्यायो, नेपाली जनताले जोगाउनुपर्छ। म त्यसको एउटा सामान्य सदस्य हो, किनभने यो देशको नागरिक हो। त्यसकारण गणतन्त्रलाई मैले होइन, हामी सबैले प्रेम गर्नुपर्छ। नेपालको ढुङ्गा माटो सबैले प्रेम गर्नुपर्छ भन्ने मलाई लाग्छ, एउटा कुरा। दोस्रो कुरा, जनजातिहरू उत्पीडनमा वर्षौँदेखि परेको कुरा त सबैले स्वीकारेकै कुरा हो त्यो, होइन, सबैले स्वीकारेको कुरा हो। अब कतिपयले अब बाहिर भन्न नसकिने होइन, अथवा त्यसलाई अभिव्यक्त गर्न नसकिने कुरा हो, किनभने देश सानो छ। सानो देशमा सबै कुरा चाहिँ जागडीबाजमा चलेको छ, होइन। उही मान्छेसँग चिया खानु परेको छ, उही मान्छेसँग सँगै यात्रा गर्नु परेको छ। यहाँ तितो पिरो हुन कोही चाहन्न। तितो पिरो हुन कोही नचाहेपछि के हुन्छ, मूल समस्या कसैले राख्न चाहन्न। तर मैले अथवा हामी लगायतका केही जनजाति साथीहरूले केही मिडियाहरूमा हामी छलफल पनि गर्यौँ, जनजातिहरूलाई पेलानु भएकै छ, हिस्टोरिकल इभिडेन्स छ हामी सबैसँग। र जनजाति भनेको मगर मात्रै होइन, हिमाली भेगमा बस्ने शेर्पाहरू पनि, तामाङहरू पनि, राई लिम्बू होइन, गुरुङ, सबैलाई, काठमाडौँकै कुरा गरौँ नेवारहरू, सबैलाई इतिहासदेखि नै पेलान भएको छ। यो पेलान भएको एउटा मात्रै उदाहरण म तपाईँलाई दिन्छु। यो काठमाडौँ भन्ने सिटी एउटा कुनै रोम जस्तो हुनुपर्थ्यो कि, रोम भन्छ नि, रोम जर्मनको कुनै सिटी जस्तो होइन। यहाँको चाहिँ पौराणिक कुराहरू, काष्ठकलाहरू होइन, काष्ठमण्डप भनेको त काष्ठकला हो नि त होइन, काष्ठकला, काठका मूर्तिहरू, काठका चाहिँ शिल्पीहरू, रोम जस्तो हुनुपर्थ्यो कि काठमाडौँ। तर काठमाडौँ कस्तो भयो? काठमाडौँ यस्तो भयो। यहाँ कतै काष्ठकला तपाईँ देख्न पाउनुहुन्न। किन पाउनुहुन्न भन्दा यहाँको शिल्पीहरूलाई दबाइयो, यहाँको काष्ठकलाका निर्माताहरूलाई दबाइयो। चिनमा गएर भिरकुटीले त्यति ठुलो रेभोल्युसन दिए। काठमाडौँमा पनि तपाईँ पुराना सप्तलहरू हेर्नुहुन्छ भने जहाँ पनि झ्याल तुरिरहेका छन्, झ्यालहरू हेर्नुहुन्छ भने तर आज एउटा भग्नावशेष जस्तो काठमाडौँ भएको छ। काठमाडौँको कुनै पहिचान छैन, होइन? किन छैन? आज हामी एउटा एक हात बाटो विस्तार गर्न पनि नसक्ने स्थितिमा पुगिसकेका छौँ। भन्दाखेरि जनजातिहरूलाई अपमान भएकै छ। तपाईँ गुठी प्रकरणमै तपाईँ देख्नुभयो, सरकारले गुठीलाई नियन्त्रण गर्न खोज्यो होइन। काठमाडौँका रैथानेहरूले यसरी आन्दोलन गरे, मलाई लाग्छ 62-63 को आन्दोलनको झल्को आउने गरी गर्यो, किनभने उनीहरूलाई आफ्नो पहिचानमाथि हस्तक्षेप गरेको चाहिँ भान पर्यो।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई केही सन्देश दिन चाहनुहुन्छ, केही सुझाव दिन चाहनुहुन्छ?
अब हामी सबै युवा हो होइन, यो मुलुकलाई माया त सबैले गर्छन्, त्यसमा कुनै उमेरको परिधि हुँदैन। तर प्रोग्रेसिभ ढङ्गले मुलुकलाई काँधै थापेर हिँड्ने भनेको फेरि युवाले हो होइन। वयोवृद्धहरूले पनि माया गर्नुहुन्छ मुलुकलाई, बच्चाहरूले पनि माया गर्नुहुन्छ मुलुकलाई, तर मुलुकलाई परेको खण्डमा काँध थाप्ने भनेको फेरि युवा वर्गले हो। तपाईँ पनि युवा हुनुहुन्छ, हामी युवा छौँ, सबै हामी युवा हौँ। फरक फरक भूमिकामा हामीले हाम्रो विचारहरूलाई अभिव्यक्त गरिरहेछौँ, कर्मलाई अगाडि बढाइरहेछौँ। अब मिडियाको भूमिका लाई चाहिँ हामीले अलिक न्यारेटिभ वेमा बढी लानु भएन कि होइन। मिडियालाई चाहिँ पहिला पहिला गाउँमा गोरु जुधाइ हुन्थ्यो, साँडे जुधाइ, गाउँभरिका मान्छेहरू जम्मा भएर त्यो साँडे जुधाइ हेर्थे, गोरु जुधाइ हेर्थे। अहिले चाहिँ गोरु जुधाइ हेर्नको लागि युट्युब हेर्ने गर्छन् मान्छेहरू। युट्युबमा त्यो गोरु जुधाइ छ, साँडे जुधाइ छ होइन। त्यस कारण यस्तो खालको न्यारेटिभलाई चाहिँ तपाईँहरू जस्तो पत्रकारहरूले चाहिँ, युट्युबरहरूले चाहिँ, मिडियाहरूले चाहिँ रोक्नुपर्छ र अलिकता जनतालाई चेतना जगाउने खालको, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जोगाउने खालको, भ्रष्टाचारका विरुद्धमा त्यस्ता खालका कन्टेन्टहरू राख्नुहोस्। तपाईँहरूलाई बधाई छ।
र सम्पूर्ण दर्शकहरूलाई पनि हेरिदिनु भएकोमा धन्यवाद।
हवस्, धन्यवाद।
धन्यवाद।